Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को च्याप्टर 9 को एक्सर्साइज 9.1 को प्रब्लम नम्बर 4 सल्भ गर्छौँ। सो यो च्याप्टरमा हामी सिम्प्लिफिकेसन अफ रेसनल एक्सप्रेसन्स पढ्दै थियौँ। सो यो क्वेसनमा पनि हामीलाई रेसनल एक्सप्रेसन दिएको छ, यसको सिम्प्लिफाई गर्नुपर्नेछ। सो सोल्युसन हामीलाई गिभन छ क्वेसनमा 2 upon 1 plus a plus 1 upon a minus 1 plus 3a divided by 1 minus a square plus a divided by 1 plus a cube. So यसरी हामीलाई चाहिँ चारवटा टर्महरू दिएको छ यो एक्सप्रेसनमा चाहिँ। अब हामी चाहिँ यो चारैवटालाई एकैचोटि सिम्प्लिफाई गर्दैनौँ, एडिसन गर्दैनौँ, हामीलाई गाह्रो हुन्छ। सो हामी चाहिँ दुईटा दुईटा गरी गर्छौँ। यो अगाडिको दुईटालाई हामी पहिला चलाउँछौँ। सो इक्वल्स टु यो अगाडिकोमा के छ, यहाँ 1 प्लस ए छ डिनोमिनेटरमा, यहाँ ए माइनस 1 छ। सो हामी यो ए माइनस 1 लाई चाहिँ 1 माइनस ए बनाउँछौँ, यसमा चाहिँ माइनस कमन लिन्छौँ। सो 2 अपन 1 प्लस ए लेख्छौँ। अब यहाँबाट चाहिँ माइनस कमन लिँदा यहाँ माइनस साइन हुन्छ। सो 1 डिभाइडेड बाई यहाँ के हुन्छ त, माइनस कमन लिएपछि 1 माइनस ए हुन्छ यो। So plus 3a divided by 1 minus a square अनि plus a divided by 1 plus a cube, यिनीहरूलाई हामी चलाउँदैनौँ अहिले नै। Is equals to अब यो भनेको a plus b a minus b को फर्ममा गयो। सो अब यहाँ हामी एलसिएम लिन्छौँ, यो चाहिँ दुईटा डिफ्रेन्ट डिफ्रेन्ट डिनोमिनेटर छ। सो हामीले यहाँ एलसिएम लिन पर्ने छ, 1 प्लस ए 1 माइनस ए। अब के गर्छौँ, न्युमिनेटरले चाहिँ आफ्नो डिनोमिनेटरमा नभएको तर एलसिएममा आएको एक्सप्रेसनलाई चाहिँ मल्टिप्लाई गर्नुपर्नेछ। सो 2 इन्टु यसमा 1 प्लस ए छ, यो 1 माइनस ए छैन, सो 1 माइनस एले मल्टिप्लाई गर्छौँ। अब माइनस 1 यताको इन्टु यसलाई चाहिँ केले मल्टिप्लाई गर्नुपर्ने भयो, यसमा 1 माइनस ए छ, 1 प्लस ए छैन डिनोमिनेटरमा, सो 1 प्लस एले मल्टिप्लाई गर्छौँ। प्लस यो दुईटा पछाडिको एक्सप्रेसन्सहरूलाई हामी अहिलेलाई जस्ताको तस्तै लेखेर राख्छौँ। Is equals to अब हामी यो मल्टिप्लाई गर्छौँ, ब्राकेट खोल्छौँ। 2 इन्टु 1 भनेको 2, 2 इन्टु माइनस ए भनेको minus 2a, minus 1 into 1 भनेको minus 1, minus 1 into plus a भनेको माइनस ए डिभाइडेड बाई अब यो भनेको हामीले अघि नै भनेको a plus b a minus b को फर्ममा छ। सो यो भनेको a square minus b square हुने भयो, त्यो भनेको 1 को square 1 minus a square हुने भयो, प्लस पछाडि छ हाम्रो term 3a divided by 1 minus a square plus a divided by 1 plus a cube is equals to अब यहाँ के हुनुभयो त, 2 माइनस 1 भनेको 1 minus 2a minus 3a minus 2a minus a minus 3a हुने भयो, upon 1 minus a square डिनोमिनेटरमा छ। So plus 3a divided by 1 minus a square plus a upon 1 plus a cube, यो दुईटालाई हामीले जस्ताको तस्तै लेख्यौँ। Is equals to अब हामीले अर्को एक्सप्रेसनलाई तान्नु पर्यो यहाँ। अब यो दुईटाको पालो आयो सिम्प्लिफाई गर्ने। सो यसमा चाहिँ डिनोमिनेटर के छ, सेम छ। सो डिनोमिनेटर सेम भएको केसमा हामी सजिलै एडिसन गर्नु भन्ने छ कि सब्ट्र्याक्सन गर्नु भन्ने चाहिँ हामी सजिलै गर्छौँ। सो यहाँ चाहिँ 1 माइनस 3a plus 3a गर्ने भयौँ। सो पछाडिको a upon 1 plus a cube चाहिँ जस्ताको तस्तै बाँकी रहने भयो। Is equals to यो माइनस 3a र प्लस 3a त यहाँ क्यान्सल हुने भयो, बाँकी हुने भयो 1 upon 1 minus a square plus a upon 1 plus a cube. So अब यो भनेको हाम्रो a square minus b square फर्ममा छ, यो चाहिँ a cube plus b क्युबको फर्ममा छ। सो हामीलाई चाहिँ a cube plus b क्युबको फर्मुला थाहा छ, a plus b a square minus ab plus b square. So अब हामी यहाँ फर्मुला लाउँछौँ, is equals to 1 upon यो a square minus b square भनेको a plus b a minus b, 1 plus a 1 minus a plus a divided by यहाँ चाहिँ हामी a cube plus b क्युबको formula लाउँछौँ, त्यो भनेको a plus b हुन्छ 1 प्लस a अनि a square minus ab plus b square भनेको 1 माइनस a plus a square हुने भयो।
Is equals to, अब हामी यहाँ एलसिएम लिन्छौँ। हामीले त्यसरी दुईटाको न्युमिरेटरलाई चाहिँ फ्याक्टराइज गरिसकेपछि अब यहाँ एलसिएम लिन्छौँ। एलसिएम लिँदा common factor 1 plus a 1 plus a, so यहाँ दुईटा 1 प्लस ए कमनको एउटा 1 प्लस ए आयो। अब अरू त कमन छैन, सो कमन नभएकोलाई पनि हामी यहाँ लेखिदिन्छौँ 1 minus a 1 minus a plus a square. अब न्युमिरेटरमा हामी चाहिँ अघि हामीले गरेको जस्तै यसको डिनोमिनेटरमा जे छ त्यसलाई मल्टिप्लाई गर्नु परेन, यसको डिनोमिनेटरमा नभएको चिज र यहाँ एलसिएम लिँदा आएको चिजलाई कमन डिनोमिनेटरमा आएको चिजलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो। सो यसको केसमा चाहिँ 1 प्लस ए 1 माइनस ए छ, यो एउटा चाहिँ छैन भने यसलाई मल्टिप्लाई गर्छौँ। So 1 into 1 minus a plus a square plus a छ यता। अब यसको डिनोमिनेटरमा 1 प्लस ए छ, 1 minus a plus a square छ, बाँकी नभएको कुन हो त? यो 1 माइनस ए। सो यहाँ 1 माइनस ए हामी गर्छौँ is equals to, अब हामी ब्राकेट खोल्छौँ। So 1 minus a plus a square हुन्छ, 1 ले मल्टिप्लाई गर्दा त सेम हुने भयो, प्लस यो ए ले यहाँ मल्टिप्लाई गरेर ब्राकेट खोल्छौँ, plus a minus a square हुने भयो, डिभाइडेड बाई यहाँ के हुने भयो त? 1 plus a 1 minus a अनि 1 minus a plus a square हुने भयो यहाँ is equals to, अब यहाँ 1 1 नै हुने भयो, अरू यहाँ 1 छैन, अरू न्युमेरिकल कोएफिसिएन्ट छैन। सो अब यहाँ माइनस ए छ, यो प्लस ए छ, यो र यो क्यान्सल हुने भयो। अब यो प्लस ए स्क्वायर छ, यहाँ चाहिँ माइनस ए स्क्वायर छ, सो यो र यो पनि क्यान्सल हुने भयो। अब माथि बाँकी के मात्र भयो त? 1 मात्रै बाँकी भयो। अब डिनोमिनेटरमा चाहिँ यहाँ 1 प्लस ए छ, 1 minus a 1 minus a plus a square. So यो 1 प्लस ए र 1 माइनस ए प्लस ए स्क्वायरलाई हेर्ने हो भने यो भनेको हाम्रो के को फर्मुला भयो त? 1 प्लस ए को क्युब। सो हामीले माथि पनि यही फर्मुला लगाएको हो। 1 प्लस ए को क्युब भनेको के हुन्छ? 1 plus a 1 minus a plus a square हुन्छ। सो हामी चाहिँ यो दुईटालाई चाहिँ एउटै 1 प्लस ए क्युब लेखिदिन सक्छौँ। अब बाँकी हुन्छ 1 माइनस ए। सो योभन्दा बढी सिम्पल फर्ममा हामी चाहिँ हाम्रो गिभन एक्सप्रेसनलाई लान सक्दैनौँ। सो यो भनेको हाम्रो final answer of the given expression हो। योभन्दा बढी सिम्प्लिफाई गर्न हामी सक्दैनौँ। सो हामीले यो भिडियोमा चाहिँ अघिल्लो भिडियोभन्दा फरक एक्सप्रेसन्सहरूलाई ल्याएर चाहिँ सिम्प्लिफाई गऱ्यौँ भने नेक्स्ट भिडियोमा अझ योभन्दा फरक एक्सप्रेसनलाई सिम्प्लिफाई गर्छौँ।